साथीहरू, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब केही समयपछि चाइनिज ताइपेसँग इन्डोनेसियामा अन्तिम खेल खेल्दैछ। यो अन्तिम खेल र फाइनल खेल बराबर चाहिँ रहनेछ, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले आजको खेल जित्नै पर्ने दबाब छ। किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो खेलकै सबैभन्दा कमजोर टिम मानिएको इन्डोनेसियासँग पहिलो खेल हारिसकेको छ र जसको कारणले गर्दाखेरि पनि यो खेल चाहिँ जित्नु पर्ने नै दबाब रहेको छ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई। र इन्डोनेसियाले फेरि चाइनिज ताइपेसँग हारेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाइनिज ताइपेसँग चाहिँ जित्नै पर्ने दबाब रहेको छ। तर पनि यो सम्भव भन्दा पनि असम्भवको बाटो हामी धेरै देख्छौँ, किनभने चाइनिज ताइपे आफैमा बलियो टिम हो। चाइनिज ताइपे एसिया कपको विजेता भइसकेको टिम रहेको छ र विश्वकपको क्वार्टर फाइनलसम्म पुगिसकेको टिम हो, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाइनिज ताइपेसँग यदि बराबर मात्रै खेल खेले पनि हाम्रो जित बराबर हुनेछ भन्ने हामी धेरै दर्शकको चाहिँ एउटा आशा छ। र दर्शकबिन, यसै बिचमा पनि हामीले अब नेपाली राष्ट्रिय महिला फुटबल टिम र चाइनिज ताइपेको लाइभ खेल चाहिँ कहाँबाट हेर्ने, कसरी हेर्ने भन्ने कुरा चाहिँ सबैको मनमा जिज्ञासा, डाउट छ र मैले भिडियो अघि नै बनाइसकेको छु र मैले मात्र होइन, यसको बारेमा चाहिँ सबैले भिडियो बनाइसक्नु भएको छ। यो खेल चाहिँ एप्स मार्फतबाट चाहिँ आउने हो, जुन चाहिँ फिफा प्लस एपमा चाहिँ हामीले सजिलैसँग हेर्न सकिन्छ भन्ने कुरा। तर दर्शकबिन, पछिल्लो समयमा आज धेरैभन्दा धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ, फिफा प्लसमा लाइभ चाहिँ आएको छैन सर भन्ने कुरा चाहिँ, जसको लागि चाहिँ अब आएको छ या छैन हामी सँगै मिलेर चेक गरौँ, साँच्चै नै के आएको छैन त त्यो हामी हेरिहालौँ है त। त्यसको लागि तपाईँहरू मोबाइल स्क्रिनमा आउनुहोला, प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि यहाँनिर चाहिँ फिफा प्लसलाई चाहिँ हामीले सर्च गरौँ, अथवा तपाईँहरूले चाहिँ फिफा प्लसलाई इन्स्टल गर्नुभएको छ कि छैन यहाँनिर हामी हेर्नेछौँ। फिफा प्लसमा हामी जस्ट क्लिक गर्नेछौँ, ओपन गर्नेछौँ। अब यहाँनिर आउँछ या आउँदैन, अब साथीहरूले धेरैले कमेन्ट गर्नुभएको छ आज चाहिँ देखाएको छैन भन्ने कुरा चाहिँ हामी हेरिहालौँ है त, देखाएको छ या छैन फिफा प्लसमा है त। यो फिफा प्लसमा देखाएको छ भने पक्कै पनि आउँछ, होइन भने चाहिँ अब आउँदैन। जस्ट यहाँ हामी हेरौँ, अब स्क्रोल डाउन गरौँ, आजको यो जुन खेल चाहिँ अब आउँछ या आउँदैन। यदि आउँछ भने यहाँ हामीले सजिलैसँग हेर्न सकिन्छ होइन, तर अब आउँदैन भन्ने कुरा चाहिँ साथीहरूले धेरैले गर्नुभएको छ। त्यही भएर चाहिँ अब यहाँ जस्ट हामी लाइभमा जाउँ, लाइभमा गएर चाहिँ हामीले हेरौँ होइन कुन कुन खेलहरू चाहिँ आउँदो रहेछ भन्ने कुरा यहीँ देखाएको हुन्छ। तर अब आउँदै छैन भन्ने साथीहरूले चाहिँ यहाँनिर कमेन्ट गर्नुभएको छ, साँच्चै नै के आउँदै छैन कि, यहाँ त छैन रहेछ है। ओहो, साँच्चै नै हो कि के हो। अब जस्ट हामी यहाँनिर चाहिँ सर्च गरौँ होइन, नेपाल भर्सेस, जस्ट यहाँ सर्च गरौँ होइन, Nepal versus Chinese Taipei, sorry Nepal versus Indonesia भइरहेछ, चाइनिज ताइपे भनेर चाहिँ हामीले सर्च गरौँ है त, आउँछ कि आउँदैन, छैन त। यहाँ त साथीहरू साँच्चै नै देखाएको रहेनछ। यो चाहिँ जुन यसरी सर्च गर्दाखेरि इन्डोनेसिया भर्सेस चाइनिज ताइपेको चाहिँ आइरहेको छ 29 तारिकको, आजको चाहिँ साँच्चै नै देखाएकै रहेनछ होइन। अनि नेपालको यहाँ सर्च गरौँ, नेपाल भर्सेस इन्डोनेसियाको देखाइरहेछ, नेपाल भर्सेस चाइनिज ताइपे र नेपाल भर्सेस इन्डोनेसियाको देखाइरहेको रहेछ। अब जुन आज आउने चाहिँ साँच्चै नै देखाएकै रहेनछ त। ओहो, ल साथीहरू, अब आजको खेल चाहिँ कहाँबाट आउँछ भन्ने कुरा साँच्चै यहाँ देखाएको रहेनछ होइन। भरे केही समयपछि खेल सुरु भएपछि पक्कै पनि यसको विषयमा जानकारी आउला, म तपाईँहरूलाई अपडेट गराउने छु। र तपाईँहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई थाहा छ भने एक अर्कामा सेयर गर्नु पनि भन्न चाहन्छु होइन। मैले तपाईँहरूलाई जानेको जति चाहिँ जानकारी दिने गर्दछु, तर पनि आज साँच्चै नै यहाँ देखाएको रहेनछ भनेपछि कुन च्यानलबाट आउँछ, खेल आइसकेपछि म तपाईँहरूलाई अपडेट चाहिँ गराउने छु। अहिलेलाई चाहिँ अब नदेखाएकै रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। र साथीहरू, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई चाहिँ हामीले जितको लागि पनि अग्रिम रूपमा शुभकामना दिउँ है सबैले मिलेर भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।